हेलो नमस्ते साथीहरू, आइहाल्यो नि। स्वागत छ जुनु मगर युट्युब च्यानलमा।
Hello. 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 Hello.
धेरै दिनपछि फेरि म आज अर्को भिडियो बनाउँदैछु।
Hello. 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 Hello.
हल्ला नगर नानी एकछिन।
Hello.
घरमा चाहिँ विशाल, नानी, म तिनजना मात्रै छौँ। अनि हामी चाहिँ एकछिन बाहिर जाँदैछौँ कि आजकल हाम्रो घरमा त सुनसान त सुनसान, धेरै नै सुनसान भयो। अनि हरिशिशिरहरू अस्तिको भ्लग हेरिसक्नुभयो होला होइन, सरेर गइसके। अनि अहिले चाहिँ हामी यहाँ तिनजना मात्रै छौँ। तपस काममा गएको छ, हामी तिनजना मात्रै छौँ। अनि त्यही भएर खै आऊ विशाल जाऊँ ल, तालचा लगाउ त यो। हामी चाहिँ एकछिन बाहिर वाकमा जाँदैछौँ कि। अनि के अरे के आइसक्रिम किन्ने। अनि आजकल के अब के है, अब सुनसान सुनसानै छ। अनि ल के लगाउँदैछु त, सुनसानै सुनसान छ। अनि त्यही भएर के बनाउने के गर्ने के गर्ने भएर भिडियो पनि खासै बनाउन पाइरहेको छैन। अनि त्यतिकै घरमै बस्ने सुनसान जिन्दगी भइरहेछ अहिले। हजुर ल के किन्ने अरे ल भन त। ल कतिवटा आइसक्रिम किन्ने, कतिवटा? भाइ भन न त्यहाँ, नमस्ते भन, welcome भन न सबैलाई। तालचा लगाउ त अस्ति। अनि एकछिन चाहिँ बाहिर। अनि हामी चाहिँ के भयो रे, हामीलाई ढिला भइसक्यो भन्छ नानीले। विशालले यहाँ ढोका लाउँदैछ। अनि विशाल चाहिँ अलि के अरे अलि आजकल अलि बानी परेको छैन नि त, खासै बोल्दैन, अलि लाज मान्छ कि अलि। अनि त्यही भएर खासै भिडियोमा आउन चाहिँ खासै त्यस्तो आउँदिनँ पनि भन्दैन, तर अलि बोल्न मान्दैन। पहिला हाई भन न त यहाँ भिडियोमा विशाल, नमस्ते भन। म विशाल भन। बहिनीले त्यहाँ गिज्जाइरहेछ। हामी चाहिँ यहाँ राई दाईको चटपटे पसलमा चाहिँ हामी जाँदैछौँ, के खान्छौँ भनेपछि अहिले के खाने रे? मोमो खानु मन लाग्छ? पानीपुरी चटपटे नखाने? हामी फेरि खाने काम मात्रै गर्दैनौँ नि, काम पनि गर्छौँ। अहिले भर्खरै घरमा कुखुराको खोर सफा गरेर आएको, मतलब मल कति धेरै निकालेको है विशाल, हो कि होइन? ल भन। साँच्चै हो रे, यति धेरै कति धेरै दिन भएको थियो ननिकालेको। अस्ति नै हरिले निकालेको थियो, त्यसपछि निकालेकै थिएनौँ। कति धेरै निस्केको है, एक क्यारेट भन्दा पनि बढी भइरहेको त्यो मल त। त्यो मल निकालेर अनि त्यसपछि सरसफाइ गरेर बल्ल अनि हामी खाजा खानै निस्केको। कति घरमा बस्नु भनेर वाकमा हिँडेको। के भने अरे नानी? विच धन्नले यता हिलोमा पर्यो। केटी त सफा गरेर टक्दै गयो पहिले, टक्दै गयो। कस्तो राम्रो ग्रिनरी देखेको यहाँ। यता कति धेरै एभोकाडो छ, एभोकाडो।
Avocado,
यता के यता यता
खाजा, मैले
देखेन, फल्या छैन। त्यहाँ रहेछ त्यो माथि माथि फल्या छ। ल जाऊँ न, खाऊ। दुख्यो खै कहाँ हो अब? पुछ ल नजा। के खान जाने रे हामी? ल ल जाऊ न दादासँग। अझै भिड हुने बेला भएको छैन, यस्तो छ भित्रको नजारा। के भन्छ त्यहाँ देख्नुभयो नि राई दाईको चाट पसल। हजुर खै केले गर्यो नानी? के गरिरहेको भन? मोमोको लागि पर्खिरहेको भन न। हाम्रो मोमो नै आइपुगेको छैन। छिटो ल्याउनुहोस् मोमो भन न, छिटो ल्याउनुहोस् मोमो, हतार भइसक्यो, भोक लागिसक्यो भन न। विशाल यता छ, मोमो खान आतुर छौ। हजुर कुन? ल खाऊ, ल खाऊ विशाल। हाम्रो यो चाहिँ पोर्क मोमो हो है, तिनैजनाको। Yes, thank you.
होइन पोर्क मोमो विशाल हाँस न अलि। हाँसेको तातो छ, बिस्तारै खाऊ हस्। ल, यो चाहिँ मेरो, यो चाहिँ नानीको, यो चाहिँ मेरो, यो चाहिँ विशालको। हामी मोमो खान तयारी गर्दैछौँ। कति चकचक गरिरहेको यो चाहिँ। विशाल र मैले अघि नै खाइसकेको, नानीले यति बाँकी राखेको छ, चकचक गरेको छ। विशाल कस्तो लाग्यो मोमो? माथि खाऊ न छिटो, यति बाँकी छ है, लाउ छिटो। हामी मोमो खाएर पनि निस्किसक्यौँ। नानी यहाँ गनगन गरिरहेको छ, के किन्ने रे? हुन्छ बलुन। अघि चाहिँ के भन्ने निस्किन्छ, अहिले फेरि बलुन किन्ने भन्छ। नानी के खाएको नानीले? यहाँ एभोकाडो फुटेको हेर, देख्यो? यहाँ सबै फुटेको छ एभोकाडो। हेर कति राम्रो डगी आएको, सानो सानो डगी हो। हामी चाहिँ यहाँ डाँडा आएको छौँ। नानीले बलुन किनेको छ कि दादालाई फुलाउन लगाइरहेछ। अलिकति ठुलो बनाइदियो नि, धेरै सानो भएन। हामी के किनेको छौँ भने चाहिँ यो लसुन, यता चाहिँ कटर, रुख कटर र लसुन एक एक पाउ किनेर आएको, घुम्दै फिर्दै रमाएको त्यो बलुन किनेर। कतिवटा बलुन किने नानीले? कतिवटा? ल फुलाउ फुलाउ। गर्मी भयो यस्तो छ, धेरै पछि आएको त यहाँ त पुरै हरियाली भएर रहेछ। हजुर हजुर, राख आफै, दादालाई फुलाउनु खेल्ने। ल खेल, खै दुईजना खेल, खेल न खै त। पुरै हरियाली हराभरा भएको रहेछ यता त। यस्तो बलुन खस्यो अब। दिनुहोस् न भन न, कस्तो देऊ न हो त, आँखैमा घाम पर्यो। सेम सेम कलर किनेको छ दुइटै। ल खेल दादासँग। बलुन चाहियो। दुईजना खेलिरहेछन् पुरै। यही हो हाम्रो परिवार, सानो परिवार भएको छ मैले। हरि, शिशिर अनि आदित्य, त्यसपछि मिलन। मिस गरिरहेछौँ है हामीले। हाम्रो परिवार सानो भयो अहिले, के गर्नु, धेरै हुँदा पनि धेरै धेरैजना हुने भयौँ, थोरै हुँदा पनि थोरै भएको छौँ अहिले। त्यही भएर मिस गरिरहेछौँ, सुनसान भएर। यसो बिदा बेला आउँदै गर भन्न चाहन्छु यही भिडियो मार्फत। अरू बेला होइन, अस्ति भेट त भएको छ कि, तर मैले त्यो भिडियो चाहिँ बनाएन। ला फुट्यो। ल अर्को, ल अर्को यो फुलाइदेऊ। अनि त्यसपछि अस्ति पनि आएको थिएँ, सङ्क्रान्तिमा पनि भेटघाट भएको, अनि जेठाजु पनि आउनुभएको थियो। के भयो नानी? ठुलोबाबा आउनुभएको थियो अस्ति। अब यो चाहिँ नफुटाऊ है। ल खेल। जेठाजु पनि आउनुभएको थियो अस्ति सङ्क्रान्तिमा, यतै थियौँ। अनि फेरि त्यसपछि कहिले तिनीहरू 1 गते त्यो भयो, 1 गते गएदेखि त्यसपछि भेट भएको छैन हाम्रो नि। हरिहरू 1 गते गएको होला, त्यसपछि भेट भएको छैन हाम्रो है। 1 गते हो आज मैले यो भिडियो बनाएको भनेको। आज कति 4 गते हो आज। आज 4 गते होइन त, आज 4 गते, 1 गतेदेखि भेट भएको छैनौँ भनौँ न, नत्र भेट त भइरहन्छ, आइरहन्छन् आउन पनि। म चाहिँ उता जान पाएको छैन। अनि भेट त भइरहन्छ। त्यही पनि अब पहिले त्यत्रो वर्षसँगै बसेको, हरिसँग 3 वर्ष, शिशिरसँग 2 वर्ष बसेको, अनि अब सँगै बसेको याद त आइहाल्छ नि, त्यही भएर सुनसान लागिरहेको छ।
पत्लु पत्लु होइन, पत्लु पत्लु।
बिस्तारै अब बानी परिन्छ, के गर्नु, त्यस्तै हो। अब विशाल बस्छ अहिले भनेको हामी 3 जना भइहाल्यौँ, तपस भइहाल्यो, 4 जना छौँ भनौँ न। पाहुनाहरू आउने जाने क्रम त भइरहन्छ, चलिरहन्छ नै।
हजुर, फेरि फुटाउँछ अहिले।
र यो पनि फुट्छ है तिमीहरूको बलुन, अहिले दुइटै फुटाउनु एकैछिन, एकछिनमै। के रहर होला बलुन किन्ने। नानीलाई बलुन मनपर्छ हो? कति एक हप्तै भयो उनीहरू हरिहरू सरेको दिनको भ्लग बनाएकोदेखि त मैले बनाएकै थिएन, बल्ल आज बनाउँदैछु। कहाँ जाने? कोठा नजाने, आज यतै बस्ने हो। हस्, त्यही भएर हामी 3 जना मात्र भएर घरमा पनि कति बस्नु, मोबाइल चलाएर गुम्सेर भनेर एकछिन हावा खान जाऊँ भनेको। हजुर, नानीले के खाइरहेको? आज त घर नजाने, यहीँ बस्ने नि दादा।
आज यहीँ बस्ने, यहीँनिरै बस्ने।
यहीँनिरै बस्ने हो, यहीँ खाना पकाउने, यहीँ खाने, यहीँ बस्ने, यहीँ सुत्ने, यहीँ उठ्ने। जाने हो कि एकछिन बस्छ न, घर गएर पनि के गर्ने हो र, जहिले घरमै बस्या त हो नि। यस्तो यहाँ राम्रो हावा खाम, हरियाली काठमाडौँ सहर हेरौँ भनेको त आत्तिन्छ हौ। ल त्यसले मलाई ल हेर प्लेन गयो, बाई बाई प्लेन। कस्तो राम्रो भ्यू देखेको है आदित्य, हाम्रो गाउँ जस्तो लाग्यो नि आएर, रुकुम जस्तै के नि।
लाग्छ। हजुर।
मैले चाहिँ ए आदित्य भनेको छु तिमीलाई, मैले है, मैले तिमीलाई आदित्य भने हो, विशाल होइन, म त आदित्य भनेको छु। हाम्रो गाउँ जस्तो लागेन त तिमीलाई?
लागेन।
म चाहिँ विशालको एउटा कुरा भन्छु है। विशाल यहाँ आउन, तिम्रो एउटा कुरा भनौँ कि, आऊ न, यहाँ आऊ न, बस है त। तिमीले के यो साल एसई कानमा मलाई जिस्काउँछ, तिमीले यो साल के एसई दियो होइन, एसई पास पनि भयो है।
हजुर। हजुर।
तर फर्स्ट तिम्रो एक्सपिरियन्स भनेको योपालिको तिमीले लाइफमा फर्स्ट टाइम चाहिँ यो साल गाडी चढेको है।
हजुर।
ल भन कस्तो भयो तिम्रो अनुभव, कस्तो भयो गाडी फर्स्ट टाइम लाइफकै तिमीले फर्स्ट टाइम गाडी चढेको होइन त योपालि काठमाडौँ आउने बेला?
अनुभव चाहिँ राम्रै भयो। कहिले यात्रा नगरे भएर बिच बाटोमै हल्का बमैट पनि भइरहेको थियो। अनि त्यस्तो खासै नराम्रो त भएन, राम्रै भयो।
डर लागेन फर्स्ट टाइम गाडी चढ? किन अब तिमी त सानोदेखि चढेकै छैन नि त, एक्कासी यत्रो 15-16 वर्षमा गाडी चढ्दाखेरि डर लागेन?
डर चाहिँ सुरु सुरुमा लाग्यो, पछि चाहिँ लागेन।
कस्तो हुने हो भन्ने डर चाहिँ लागेको थियो?
हजुर।
ए, यहीबाट थाहा हुन्छ हाम्रो गाउँ चाहिँ कति विकट छ भनेर। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, योभन्दा पहिलेको भिडियोमा पनि भनेको थिएँ कि विशाल यत्रो 15-16 वर्ष भइसक्यो है, अनि उसको भनेको गाडी चढेको भनेको फर्स्ट टाइम यही पालि नै हो के, चप्पल खस्यो बहिनीको, अनि यही पालि नै हो फर्स्ट टाइम गाडी चढेको। हुन भमिटिङ त यस्तो हुन्छ कि विशाल, भमिटिङ त त्यो गाडी त जसलाई पनि लाग्छ के, मतलब जस्तै म नै चढे पनि मलाई पनि भमिटिङ हुन्छ कि, त्यो तिमीले फर्स्ट टाइम चढेको भए तिमीलाई भमिटिङ भएको होइन कि, हामीलाई पनि नर्मली कहिले हुन्छ कहिले हुँदैन, कसैलाई सधैँ हुन्छ, मलाई पनि कहिले काहीँ हुन्छ कहिले हुँदैन कि, त्यस्तो तिमी फर्स्ट टाइम चढेको भएर भएको भन्न चाहिँ मिल्दैन त्यसलाई।
हजुर। हजुर। त्यो नै हो।
जस रमाइलो भयो है, बल्ल उड्यो।
हजुर।
जस पहिलो लाइफकै फर्स्ट टाइम गाडीको अनुभव त्यस्तो भयो तिम्रो, यत्रो वर्षमा तिमीले अनुभव गर्न पायो नि त होइन, रमाइलो भयो भनौँ।
हजुर। हजुर। रमाइलो भयो।
अनि त्यस्तो हो कि। अब अझै तिमीले अब काठमाडौँ आयो नि त, अझै तिमीले के के कुरा फर्स्ट टाइम हुन्छ अझै हेर्दै जाऊ न। ए अस्ति अनि तिमीले अस्ति अनि फिल्म पनि हेर्न गएको होइन त, फिल्म हलमा, त्यही पनि के अरे क्युएफएक्स हलमा, सिभिल मलमा तिमीले फिल्म पनि हेर्न गएको होइन?
हजुर। हजुर।
ल यहाँ बस न एकछिन, तिम्रो त्यो मेरो टाउको काटिन्छ, तिम्रो टाउको काटिन्छ। ल कुन फिल्म हेरेर आएको तिमीले त्यो पनि भन।
हामीले चाहिँ घर चाहिँ फिल्म हेरेर आएको।
मामा घर,
मामा घर होइन, घर ज्वाइँ। होइन, मामा घर होइन।
घर, मामा घर होइन क्या, घर ज्वाइँ। कस्तो लाग्यो रे तिमीलाई घर ज्वाइँ चाहिँ?
राम्रो छ एकदम।
बुझ्यो, आन्टीको माइततिर त्यस्तो कल्चर हुन्छ। मामा घर होइन क्या नानी, घर ज्वाइँ के।
घर ज्वाइँ।
तिमीले काठमाडौँ आएदेखि के के फर्स्ट एक्सपिरियन्स भयो भनेपछि त्यही गाडीमा चढ्ने एउटा भइहाल्यो, एउटा त्यत्रो अब क्युएफएक्स फिल्ममा फिल्म हेर्न गयो, त्यो पनि लाइफकै फर्स्ट टाइम त हो नि।
हजुर।
फिल्म हलमा छिर्दा कस्तो भयो, निस्किँदा कस्तो भयो, ल त्यो पनि भन।
सुरुमा जाँदाखेरि त यस्तो पुरै रमाइलो भइरहेको थियो। अनि त्यसपछि पनि राम्रै भयो।
अनि निस्किँदा चाहिँ कस्तो लाग्यो, मान्छेहरू कस्तो देख्यौ?
मान्छेहरू चाहिँ मस्तै भिडभाड हुँदो रहेछ। अनि त्यहाँ हामी निस्कँदाखेरि चाहिँ तिनजना निस्क्यौँ, नरेन्द्र दाई, म, परदेशिका। रमाइलो भएको थियो जोस।
है। अनि तिमीलाई चाहिँ के त्यो अरू हल, त्यो अरू मलहरूमा चाहिँ घुमेनौ? त्यो उसमा सिभिल मलमा अरू चाहिँ घुमेन, डाइरेक्ट फिल्म हल गऱ्यो, डाइरेक्ट फर्केको?
होइन, घुमेको।
घुमेको अरू पनि यताउति?
हजुर।
अनि लिफ्ट पनि चढ्यो होला, लिफ्ट चढ्दा कस्तो भयो? त्यो त अस्ति यता भाटभटेनी पनि चढाएको थियो होइन?
हजुर, त्यसमा नि
ए त्यस्तो त्यो चढ्दा चाहिँ कस्तो लाग्यो?
राम्रै रहेछ। मैले सुरु सुरुमा त सकिएन, पछि चाहिँ सकियो बिस्तारै।
सक्यो अस्ति?
हजुर।
जस काठमाडौँ आएर सबै कुरा नै फर्स्ट टाइम फर्स्ट टाइमै अनुभव गर्न पाइरहेछौ नि त है।
हजुर।
अझै के के सिक्नुपर्छ हेर्दै जाउँ। त्यस्तो हो। जस विशालले यत्रो यो उमेरमा आएर चाहिँ सबै कुरा फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछ के। यहीबाट पनि थाहा हुन्छ नि त हाम्रो गाउँ मतलब पश्चिम रुकुम है, पश्चिम रुकुमको पनि हाम्रो एकदम दुर्गम गाउँमा पर्दछ, दुर्गम क्षेत्र पर्दछ कि। त्यो अब हुम्ला जुम्ला भनेको यो सुदूरपश्चिमहरू एकदम विकट के, एकदम विकट, एकदम दुर्गम छ के। अनि कति सबै कुराको प्राय सबै मान्छेहरूले के अरे पहिलो अनुभवै गर्छन् क्या सबैले, प्राय त्यस्तै हुन्छ। विशालको त्यस्तै अहिले सबै कुरा पहिलो अनुभव भइरहेछ क्या जे पनि। त्यत्रो अब मान्छेहरू होइन, अब सानो जन्मिने बित्तिकैदेखि प्लेनहरू चढ्ने हुन्छन्। अब विशालको नै बुझ्नु थाहा भयो होला नि त, यत्रो 15-16 वर्ष फर्स्ट टाइम गाडी चढ्नु भनेको पनि अचम्मको कुरा होइन। हजुर ने आयो? ल ल हेर न त, रमाएको कतिवटा म्या आयो? आउँदैछ, यतै आउँदैछ, टन्नै म्या आउँदैछन्। आउँछ कि आउँदैन, उता गयो क्या फेरि। न लाज हुन्छ नानी, पप्पी सेमुन चाहिँ भिडियो बनाउँदैछु न नानी। Bad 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 girl puppy same भन्नुहुन्छ यहाँ भिडियोमा के, सुन न यहाँ उहाँ युट्युब फ्यामिलीले पप्पी सेम पप्पी सेम भन्नुहुन्छ। भिडियो हेर्नेहरूले
हजुर।
नसुने जस्तो गर्छ, यस्तो मात्तिन्छ। के होला है यस्तो लाज भइसक्यो। म देखाऊँ भिडियो? तिमीलाई सेम सेम पप्पी सेम नि, आफू यसरी छाम्ने अनि सेम सेम पप्पी सेम भनेर हुन्छ मम्मीलाई। खान चाहिँ खाँदैन कि उसले, 2 वर्ष हुने बित्तिकै मैले छुट्याइदिएको, तर कहिलेकाहीँ चाहिँ उसलाई खै के हुँदो रहेछ, उसलाई छाम्नु परिहाल्छ। नौटङ्की हेर्नुहोस्, तिनीहरू लुकामारी खेल्न लगाएको अरे त्यहाँ हेर्नु है, कतिसम्म काउन्ट पुर्याइसक्यो। खै त लुकेको दुईजना? नानी चढेको देखाउनु पर्यो अरे के, त्यही भएर मम्मी देखाउनु नानी चढेको रे। बिस्तारै हस्, लड्छ। के भयो खै त? बिस्तारै चढ, बिस्तारै। माथिकोमा राख न अब, खुट्टा माथि सार। भएन, सकेन। ऊ दादाको हेर। नगल्ल। ल अब नानीको टर्न, नानीको टर्न अब। ओ हो ल गर त कस्तो पोज। त्यस्तो हो मोटु पत्लुको पोज। छि लुगा अघि लिएर आएको कटहर के, रुख कटहर है, आजकल सिजन हो नि त, पाकेको हो। मलाई चाहिँ यो पाकेको भन्दा चाहिँ तरकारी नै मिठो लाग्छ। अनि पाकेको रहेछ कि, एक पाउ लिएर आएको, यही हो एक पाउ, यति हो। यो चाहिँ नानी खाने कटहर हात धोयो? ल कटहर खाऊ त ल, कस्तो छ खाऊ। आऊ विशाल, जुन चाहिँ हात धोएको तेल छाम, कहिले नखाएको त्यही भएर हो। नखाऊ त तिमी झिकेर खाऊ।
मन परेन।
मन परेन। भित्र दाना हुन्छ, दाना नफाल है। खाऊ। जे खाँदै। फ्रुट हो। नानी। मम्मीले त खायो।
कपाल बनायो, कपाल बनायो, कपाल बनायो, कपाल
ल चपाउँदा खाऊ त मिठो हुन्छ क्या।
No, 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 no,
गुलियो छ भने नानी। सुन त, बनाना जस्तै छ, हेर त, बनाना जस्तै। लु Banana जस्तै छ।
no.
म खा हेर त, म खाएको कहिले नखाएको थाहा भएन त्यसलाई। खाऊ विशाल, लु झिकेर खाऊ।
भयो, नखाने।
मन परेन?
भयो, नखाने।
खाऊ के लौ?
घरमै छ, भयो।
कस्तो
औ।
दाना खै के गर्यो दाना?
दाना यहाँनिर छ।
थिएन, यस्तो दाना थिएन। ए नखाने रे यिनीहरूले। तपसलाई राखिदिनु पऱ्यो, मैले एक दुईवटा खाएर तपसलाई राखिदिनु पऱ्यो।
No, mama.
नखाने नानीले?
No.
अनि कहिले नखाएको भएर होला बानी परेन। पहिले सानै थियो, पोहोर साल खै खाएन होला, यो साल खुवाएको खाएन। झन् उसलाई राम्रो हुन्छ भनेर ल्याइदिएको त झन् कहाँ खानु छ र, थाहा भयो पो खानु होइन। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आजको भिडियो कस्तो बन्यो प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो सब्सक्राइबर चाहिँ एकदम कछुवा त कछुवा, अति नै कछुवा गतिमा भयो, त्यही भएर अलिकति माया देखाइदिनुहोस् होला कृपया, कृपया त्यति माया देखाइदिनु न है। मन परेमा लाइक सेयर त गर्नै नबिर्सिनुहोस्। राम्रो नराम्रो प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्न पनि बिल्कुलै नबिर्सिनुहोस्। आजको भिडियो यहीँ इन्ड गर्न चाहे, भेटौँला अर्को भिडियोमा। त्यतिन्जेललाई बिदा दिनुहोस्।